के तपाईँ लिभिङ टुगेदरमा बस्नुभएको छ? यदि बस्नुभएको छैन भने पनि केही साथीभाइ बसेको देख्नुभएको छ, अथवा देख्नुभएको छैन भने पनि सुन्नुभएकै होला। यो लिभिङ टुगेदर भन्ने कुरा आजकल नेपालका ठुल्ठुला सहरहरूमा एकदमै प्रसिद्ध छ। विदेशहरूतिर लिभिङ टुगेदरमा बस्ने प्रचलन अलिक पुरानै हो, तर नेपालमा भनेको पछिल्लो दिनहरूमा अलिक बढ्दै बढ्दै गइरहेको छ। अनि केही साथीहरूलाई लिभिङ टुगेदरको बारेमा थाहा छैन भने बुझ्नुहोस् है। लिभिङ टुगेदर भनेको चाहिँ लिभिङ भनेको बस्नु, टुगेदर भनेको सँगै, मतलब सँगै बस्नु। यदि एउटा केटा र एउटा केटी विवाह पूर्व विवाह नगरिकन परम्परागत रूपमा एक आपसमा श्रीमान श्रीमती नभइकन सँगै बस्छन् भने त्यो हो लिभिङ टुगेदर। नेपालमा विशेष गरी घरबेटीहरूले लिभिङ टुगेदरलाई खासै मान्यता पनि दिँदैनन्, उनीहरूलाई मतलब हुँदैन। धेरैजना लिभिङ टुगेदरमा जो बस्नुहुन्छ उहाँहरू चाहिँ श्रीमान श्रीमती हो भनेर बस्छन्। अनि सँगै बस्दाखेरि चाहिँ यदि एकजना कमाउने छ भने त्यो एकजनाले खर्च गरिराखेको हुन्छ। त्यहाँ श्रीमान श्रीमतीमा हुनुपर्ने जति पनि फिजिकल, इमोसनल, इकोनोमिक कुराहरू हुन्छन् त्यो सबै नै भइराखेको हुन्छ। बस फरक भनेको बिहे गरेको होइन, समाजले बुढाबुढी हो भनेर भन्दैन, देखिँदाखेरि चाहिँ बुढाबुढी जस्तो देखिन्छ। यो सम्बन्धमा अलिकति अधिकांश किशोर किशोरीहरू रहेको पाइन्छ, युवा पुस्ताहरू। त्यसका धेरैवटा रिजनहरू हुन सक्छन्, त्यसको बारेमा म अलिक पछि डिस्कस गर्छु। अब एउटा सामान्य कथा सुनाउँछु है त। बागलुङकै एकजना 23 वर्षको महिला चाहिँ राजधानीको सानो कपडा पसलमा काम गर्थिन्। कमाइ एकदमै थोरै थियो, तर पनि उनी रमाइरहेका थिइन्। त्यही क्रममा उनको भेट चाहिँ त्यही कपडा पसलमा काम गर्ने अर्को 25 वर्षे पुरुषसँग भयो। त्यो पुरुषसँग उनी नजिकिन थालिन्। अब दुवैजनालाई कस्तो खालको फिल भयो भने दुवैजना परिचित पनि हुन थाले, थोरै थोरै लभमा प्रेममा परे जस्तो पनि भयो। दिनरात कामहरू गरेर बेलुका आफ्नो घरमा जाँदै गर्दाखेरि दुवैजना कोठा भाडा तिरिराख्नु पर्यो, दुई दुई ठाउँ तिर्नु पर्यो। अब किन दुईवटा कोठा भाडा तिर्ने त, अब हामी प्रेममा छँदैछौँ, घरमा अहिले बिहे गर्ने बेला पनि भइसकेको छैन, बिहे गर्नुभन्दा अगाडि सँगै बसौँ न त भनेर उनीहरूको मुख्य उद्देश्य भनेको खर्चको बचत हो। उनीहरू एक वर्षसम्म एकदमै हाँसी खुसी बसिरहेका थिए। बिहान सँगै काममा आयो, बेलुका सँगै गयो, अनि घरबेटीलाई भन्दा पनि हस्बेन्ड वाइफ भनेको छ, भाडाहरू सेयर गरेर तिरेको छ, खानेकुरामा पनि बचत भएको छ। तर जब उनीहरूको बिचमा बिहे गर्ने भन्ने कुरा आयो नि, त्यतिखेर चाहिँ थोरै, हुन त म जातपातमा विश्वास गर्दिनँ, तर पनि अलिकति तल्लो जात माथिल्लो जात भन्ने खालका त्यस्ता कुराहरू आए। अनि त्यो केटा चाहिँ त्यो केटीलाई छोडेर फरार भइदियो। अब त्यो केटीलाई उसको केटाको गाउँ पनि थाहा छैन, घर यो गाउँ हो भनेर केटाले कम्प्लिटली भनेको पनि छैन, अलिअलि ढाँटेको छ। तर बस्दाखेरि सँगै बस्दै उसले आफ्नो आफन्तहरूलाई कहिले भेटाएको पनि छैन, केटीले पनि कहिले भेटाएको छैन। जब श्रीमान चाहिँ भनौँ न उसको लिभिङ टुगेदरमा बसिरहेको केटा चाहिँ अब भागेर अर्कैतिर काम गर्नतिर गइदियो, त्यस पछाडि त्यो केटीलाई अलिकति गाह्रो भयो। यो यस्तो अवस्थाहरू आउन सक्छ। लिभिङ टुगेदरमा किन बसे भन्दा एक्सपेन्सेस कन्ट्रोल गर्नको लागि। अब अर्को एउटा घटना भन्छु। पेसाले एउटा मोडल 23-24 वर्षको एकदमै राम्रै मोडल चाहिँ एउटा व्यवसायीसँग लिभिङ टुगेदरमा बस्न थालिन् जनकपुरमा। उनीहरूको सम्बन्ध बिस्तारै झाँगिँदै गयो। लिभिङ टुगेदरमा बस्नुको एकमात्र रिजन भनेको केटालाई केटी राम्री छ, सेक्सुअल्ली म उसँग नजिक हुन सक्छु भन्ने थियो केटालाई। केटीलाई चाहिँ यो केटा अलिक धनी मानी छ, यसले चाहिँ मेरो मोडलिङ करियरमा चाहिँ सहयोग गरिदिन्छ भन्ने थियो। दुवैजनाको एक आपसका इन्टेन्सन त्यो थियो। उनीहरू लिभिङ टुगेदरमा बसे, बस्दा बस्दै गर्भ बस्यो। गर्भ बसिसकेपछि अब बिहे गरेको छैन, केटा अर्कै म्यारिड मान्छे, त्यहाँ त कामको सिलसिलामा बसिरहेको, व्यवसायको सिलसिलामा बसिरहेको, केटी पनि मोडलिङ गरिरहेको, उनीहरूले गर्भपतन गराए। त्यस पछाडि मनमुटाव सुरु भयो, बिस्तारै बिस्तारै बोलचाल बन्द भयो। अब यो कुराले चाहिँ उनीहरू सँगै बस्न नसक्ने भए, परिवारसँग पुगेर मुद्दा मामिला नै गर्नुपर्ने कन्डिसन आयो। अहिले केटा सम्पर्क विहीन छन्, केटी चाहिँ न्याय माग्नु पर्यो, मलाई न्याय चाहियो भनेर प्रहरीकोमा मुद्दा मामला गरिरहेका छन्। यस्ता घटनाहरू त अहिले सामान्य भइसकेका छन्। यो त मैले प्रतिनिधि घटना मात्रै सुनाएको। धेरैजना कपालहरू चाहिँ विन विन सिचुएसनमा बसिरहेको हुनसक्छ क्या। कसैलाई बुढाबुढी भएर बस्ने तर बिहे गरेर बच्चा बच्ची नजन्माउने, बाबुआमा सासू ससुरा यो जिम्मेवारी नलिने भन्ने भइरहेको हुन्छ। कतिपय आर्थिक प्रलोभनमा परेर बसिरहेका हुन्छन्, कतिपयलाई शारीरिक आवश्यकताले बसिरहेका हुन्छन्। लिभिङ टुगेदरमा बस्ने ट्रेन्डहरू चाहिँ दिन प्रतिदिन बस्दै बढ्दै गइरहेको छ। अनि कतिपयलाई चाहिँ कस्तो छ भने अब बिहे गर्नुभन्दा अगाडि हामी सँगै बसौँ न त, बिहे गरिसके पछाडि भोलि कस्तो समस्या आउँछन् त्यो अगाडि नै फेस गरौँ, एक आपसलाई मजाले चिनौँ भनेर त्यसरी पनि बस्न थालेका हुन्छन्। तर सँगै बस्दै जाँदाखेरि एउटा यस्तो कन्डिसन क्रिएट भइदिन्छ, टाढा टाढा बस्दाखेरि त्यो रिलेसनको भ्यालु अर्कै हुन्छ, तर सँगै बस्न थालिसके पछाडि एक आपसका साना साना कुराहरू, इन्टरनल कुराहरू सबै थाहा भइसके पछाडि उनीहरूको रिलेसन बिचमै बिग्रिन पनि सक्छ। जस्तो एउटा उदाहरण दिन्छु, एकजना जोडी चाहिँ एक जोडी कपाल चाहिँ सँगै बसिरहेका थिए। उनीहरू लिभिङ टुगेदरमा बस्नुभन्दा अगाडि 2-3 वर्ष अगाडिदेखि नै रिलेसनमा थिए। रिलेसनसिपमा भएपछि उनीहरू बिचमा सबै खालको सम्बन्धहरू हुन्थ्यो। तर सँगै जब बस्न थाल्यो, सँगै बस्न थालिसके पछाडि चाहिँ श्रीमान रातभरि घुर्ने, अरू सबै ठिक छ, रातभरि घुर्ने भएपछि यो घुर्ने मान्छेसँग चाहिँ म बिहे गरेपछि बस्न सक्दिनँ भनेर उनीहरूको त्यही लिभिङ टुगेदरले रिलेसनसिप नै चेन्ज गर्यो। उनीहरू सँगसँगै बस्न नसक्ने छुट्टिने अवस्थामा पुगे। कतिपय केसहरूमा त यस्तो छन्, लामो समयसम्म बुढाबुढी भएर सँगै बस्ने, अनि सँगै बसिसके पछाडि अब केटाले केटीलाई छोड्ने अथवा केटीले केटालाई छोड्ने भन्ने कन्डिसन आयो भने अब त्यहाँ ब्ल्याकमेलिङ सुरु हुनसक्छ। लिभिङ टुगेदरको टाइममा चाहिँ उनीहरूले बिचको शारीरिक भिडियोहरू, अश्लील भिडियोहरू बनाएका हुन्छन्। अनि अब लिभिङ टुगेदरमा अब छुट्यो है, यसले मलाई साथ दिँदैन भनेपछि अनि ब्ल्याकमेल गर्न थाल्ने, चरित्र हत्या गर्न खोज्ने, जबरजस्ती गरेका यस्ता घटनाहरू आइरहेका हुन्छन्। पुलिसमा यस्ता घटनाहरू त कति छन् कति छन्। अनि धेरैजना स्टुडेन्टहरू पनि जो काठमाडौँमा बसिरहेका छन्, केटाकेटी सँगै +2 अथवा ब्याचलर पढिरहेका छ, अनि सँगै बस्ने साथी अब त्यो बेलामा त फिजिकल निड पनि हुन्छ, सँगै बस्दैमा भनेर बस्ने, अभिभावकलाई थाहै नदिने, पछाडि अभिभावक चाहिँ काठमाडौँ घुम्न आउँछु म, अब कहाँ बसिरहेछस् भनेर भने अब त्यो टाइममा चाहिँ फेरि 8-10 दिनलाई केटीलाई अर्कैतिर राखिदिने, केटालाई अर्कैतिर राखिदिने, यस्तो खालको कामहरू पनि भइरहेको हुन्छ। किनभने कसले के गरिरहेको छ भन्ने कुरा त हेरेर बस्ने फुर्सद त काठमाडौँलाई छैन। जब साथीहरूसँग अलिकति असुरक्षा महसुस हुन थाल्छ अनि एक आपसमा मनमुटाव सुरु हुन्छ अनि छुट्टिने कुराहरू हुन्छ। त्यसैले यो लिभिङ टुगेदरमा बस्नुको मेन रिजन चाहिँ एउटा एक्लोपन हटाउनु, साथी साथ दिने साथी खोज्नु, अथवा आर्थिक रूपमा आफ्नो समस्याहरू समाधान गर्नु, एक आपसमा सहयोगको अपेक्षा गर्नु, यस्तो कुराहरू हो। तर अहिले लिभिङ टुगेदरमा बस्ने मात्रै होइन, छुट्टिने मान्छेहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दै गइरहेको छ। यसले अपराधहरू निम्त्याइरहेको छ। केही मान्छेहरूको बिचमा त अब शारीरिक शोषणहरू नै भइरहेको छ। सो हाम्रो नेपाली समाजले त यौनलाई त विवाहपछि नै मात्रै मान्यता दिएको छ, तर विवाह पूर्व नै यौनहरू गर्दै गर्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै बिहे गरिसके पछाडि उत्सुकताहरू हराउँदै जाने, यस्ता यौन इच्छाहरू हराउँदै जाने, सबै इन्टरनल कुराहरू सबै थाहा भइसके पछाडि त एक आपसलाई भ्यालु नगर्ने घटनाहरू बढ्दै बढ्दै गइरहेको छ। नेपाल सरकारले पनि खासै यो लिभिङ टुगेदरसँग रिलेटेड कानुनहरू ल्याएको थिएन। अब अहिले चाहिँ बिस्तारै कानुन ल्याउनुपर्छ भन्ने अवस्था पनि पुगिसकेको छ। यो लिभिङ टुगेदर आफैमा समस्या नभए पनि यसले निम्त्याउने समस्याहरू चाहिँ दिनानुदिन बढ्दै बढ्दै गइरहेका छन्। किशोर किशोरीहरू चाहिँ झगडा गर्ने, अब कुटाकुट गर्नेदेखि कतिपय अवस्थामा चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्थासम्म पुग्न थालेको छ। एकदमै दुईजनालाई एक आपसमा बुझौँ न भनेर सँगै बस्न थालिसके पछाडि शङ्का उपशङ्काहरू बढ्न थाल्ने, एक आपसमै असुरक्षित महसुस गर्नुपर्ने अवस्थाहरू बढ्न थालेका छन्। विशेष गरी लिभिङ टुगेदरमा बस्ने पुरुषहरूभन्दा महिलाहरू नै अझ अलिक बढी पीडित हुनुभएको र भावनात्मक रूपले कमजोर हुँदै गएको अनि पुरुषहरूप्रति अलिकति बढी अनुग्राही हुँदै गएको यस्ता घटनाहरू हुन्छन् भन्ने मनोविदहरूको अध्ययनले पनि देखाएको छ। त्यसैले यो नेपालको सरकारले, नेपालको कानुनले पनि मान्यता नदिएको चिज हो, तर पनि लिकुछिपी यस्ता सम्बन्धहरू राख्ने मान्छेहरू प्रशस्त भेटिन्छन्। हाम्रो नेपाल जस्तो पूर्वीय संस्कृति अँगालेको देश अनि कानुनले पनि मान्यता नदिएको र परम्परागत सोच राख्ने देशहरूमा यो एकदमै ठुलै कुरा हो। तर अहिले अब ट्रेन्ड चेन्ज भइरहेको छ, वर्ल्ड नै ग्लोबल भिलेज हुँदै हुँदै गइरहेको कन्डिसनमा र आधुनिकतातर्फ समाज अगाडि बढिरहेको, पश्चिमी संस्कृतिहरूले अलिकति बडा प्रभाव बढी पारिरहेको यो कन्डिसनमा बिस्तारै नेपाल सरकारले पनि कानुन ल्याउनुपर्छ र यसलाई मान्यता दिनुपर्छ जस्तो लाग्छ। र लिभिङ टुगेदरबाट हुने बच्चाहरू जुन जन्मिन्छन्, कहिलेकाहीँ बच्चा बसेपछि केटा फरार भइदिन सक्छ, त्यस्ता बच्चाहरूको सन्दर्भमा के गर्ने भन्ने कानुन अहिले भर्खर भर्खर निर्माण भएको छ। एकल आमाहरूले आफ्नो सन्तानहरूलाई कसरी सुविधा दिने, नागरिकताहरू कसरी बनाइदिने, यस्तो सम्बन्धहरूबाट निम्तिने कानुनी कुराहरू, घरेलु हिंसाका कुराहरू, लैङ्गिक हिंसाका कुराहरूलाई कसरी कानुनले चाहिँ टेक केयर गर्ने भन्ने कुराहरू बिस्तारै बिस्तारै आउँदै गइरहेका छन्। भोलिको दिनमा अब यसले कानुनी रूपमा मान्यता पाउन पनि सक्छ। तर तपाईँहरू लिभिङ टुगेदरमा बस्नु हुँदैछ भने चाहिँ यसका pros and cons, plus minus के छ विचार गर्नुहोस् र सकभर सकारात्मक कुराहरू लिनुहोस् र नकारात्मक कुराहरूलाई चाहिँ अलिकति परै छोड्नुहोस् भन्ने कुरा पनि राख्न चाहन्छु। र यति भन्दै आजको भिडियोबाट बिदा पनि माग्न चाहन्छु। यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस् है त। हस्, धन्यवाद।